पुरै रेडी भइसकिरहेछ हेर्न। यहाँ गोली यहीँ लगाइराखेको छु हेर्न। अनि यसरी अब हान्ने गएको गयो यहाँनिर होइन। अब यसरी पहिले नापिवरी तपाईँले कहाँ राख्न चाहनुहुन्छ यहाँ अझै अब यसको चाहिँ अनि किन भनेपछि चाहिँ अहिले देखाउनेवाला छु। यो चाहिँ मसँग त होला त ठ्याक्कै बन्दुक जस्तो देखेको छ कि छैन, परदेखि हेर्नु होला। अनि welcome back to my new video. अनि आजको दिनको सुरुवात फेरि आज चाहिँ अर्कै तरिकाको मजाले गर्नेछु। अनि अस्तिको त्यो गेटिसको भिडियो चाहिँ धेरैले मन पराइदिनु भएछ। अनि आज चाहिँ फेरि म बन्दुक बनाउनेवाला छु होइन। यस्तो लाबड त देख्नु भएको होला, यस्तो लाबडको मद्दतले चाहिँ म बनाउनेवाला छु गेट के भयो अरे बन्दुक। तपाईँहरूले त्यो केटीकेटीहरूलाई चाहिँ भुल्याउनु सक्नुहुन्छ क्या, यस्तो बनाएर दिनुभयो भने त्यति पैसा खर्च हुँदैन। यो त मैले प्रायः जस्तो पहिलेको जमानामा चलाइन्थ्यो। यस्तो लाबडले देखाउने छु। अनि यो कालो लाबड पनि चाहिन्छ केही। अनि यहाँ छ योबाट, यसको मद्दतबाट हेर्नुहोस्, यसको चाहिँ मैले मजाले मिलाएर चाहिँ अनि तपाईँहरूलाई देखाएर देखाउँछु। ल अब यसलाई चाहिँ होइन मजाले चारैतिरबाट मिलाउँछु। तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ, दाउराबाट पनि बाँसबाट पनि हुन्छ, तर अलिक फुट्छ क्या। अनि यसलाई चाहिँ अलिकति गिड्काउँ। अनि यसलाई पनि गिड्काउँ होइन गरेर। हेर्नु होला, जम्मै चाहिँ मैले एकदम मिलाइसकिरहेको छु, एकदम सही भइरहेछ अहिले चाहिँ है। अब यसलाई चाहिँ कसरी गर्ने भनेपछि चाहिँ अब त देखाउनेवाला। अब यसलाई चाहिँ यहाँनिर होइन, अब यसरी पहिले नापिवरी तपाईँले कहाँ राख्न चाहनुहुन्छ यहाँनिर एउटा ठ्याक्क यहाँनिर यसरी काट्नुहोस्। मिलाएर काट्नुपर्छ। यसरी काट्नुहोस्। ल यहाँ हेर्नु ल, यो चाहिँ अब यहाँ लाउनु पर्ने हुन्छ है। यो चाहिँ यसलाई त अब मजाले घटाउनु पर्ने हुन्छ अझै। अब यसको चाहिँ अनि किन भनेपछि चाहिँ अहिले देखाउनेवाला छु। यो चाहिँ मसँग चाहिँ बाँस नभेटेर चाहिँ यता पाउँदैन क्या, अहिले तलतिर छु म चाहिँ, यता गोठमा छु अनि पाउँदैन क्या यता हतपत। अनि त्यही भएर चाहिँ यो चाहिँ मैले एउटा सानो चोइटा भेटेँ अनि यसकै बनाइदिन्छु देखावटको लागि। अनि यसलाई चाहिँ मजाले तिहारौँ होइन, अझै तिहार्नै बाँकी छ। झन्डै भयो त। ल यहाँ हेर्नु होला है, यो चाहिँ मैले एकदमसँगले बनाइसकिरहेछु। यो चाहिँ कहाँ लाउनु पर्छ भने अब म देखाउनेवाला छु है। यो चाहिँ अब मैले चाहिँ बाँस नभए कसरी के गर्ने भनेपछि चाहिँ अब यसलाई चाहिँ यहाँ लाउने हो है। यसरी यसरी लगाउने हो। अब यसलाई चाहिँ बाँध्नुपर्छ होइन। यहाँ चाहिँ मिलेको छैन, अलिकति थोरै मिलाऊ। बस अब ट्याक्कै मिल्यो नि त। अनि यहाँ हेर्नु होला, अब यसलाई त म यहाँ थोरै हल्का हल्का बनाएर बाँध्छु। यो चाहिँ हल्का गरी बाँध्नुपर्छ है, टाइट नबान्नु होला। यसरी लाबरको मद्दतले चाहिँ बाँध्न सकिन्छ। मैले कसेको छुइनँ, हल्का गरेर बाँध्नु छु। आफूलाई सिप भयो भने जे पनि गर्न सकिन्छ क्या। म त लाबर त धेरै भएर काटेँ थोरै, मानिससँग सिप हुनुपर्छ क्या होइन। हरेक कुरा पनि किनेर चलाउन सकिँदैन। हेर्नु है, हरेक भयो। होला त ठ्याक्कै बन्दुक जस्तो देखेको छ कि छैन, परदेखि हेर्नु होला। अनि अब यसरी हान्दाखेरि टक्क हान्दाखेरि अलिक गोली जाने हुन्छ। यदि यसो यसरी अब तपाईँहरू लाबड किनेर ल्याउनु होला, नछ भने पनि हुन्छ। अनि यसरी चाहिँ यहाँ बाँध्नु होला, यसरी मिलाइवरी यसरी यो डोलो डोलो लाबड। अनि यसलाई चाहिँ यसरी बाँध्नु त परिहाल्छ। यता अलिकति अडियाको मैले नखुसियोस् भनेर अडियो होइन। अब एक दुईवटाले कस्थ्यौँ, मसँग त फेरि लाबड डोलै डोलो रहेछ क्या, नखुसियोस् भनेर चाहिँ यो मैले यसो तपाईँहरूलाई बनाउनु सिकाउँ भनेर मात्रै हो। यो त म खासै काम लाग्दैन मलाई चाहिँ, ठुलोहरूलाई त के काम, केटीकेटी खेलाउने चिज हो। यो तपाईँहरूको अब केटाकेटीहरू छन् भने अब किचकिच गर्छन् भने यसरी बनाउँदाखेरि सजिलो हुन्छ। मेरो आज खासमा प्लान पनि अर्कै थियो क्या, अब भिडियो बनाउँ अर्कै बनाउँ भनेको थियो, पानी परेर चाहिँ आज मलाई भिडियो बनाउनु दिएन, त्यही कारणले चाहिँ आज पानी हल्का परिरहेको बाहिर चाहिँ। अनि भित्र बसिवरी गोठभित्र बसिवरी चाहिँ यो काम गरिराखेको छु, त्यही हो। यसरी चाहिँ बाँधेपछि टक्क बाँधेपछि चाहिँ अब एकचोटि टेस्ट गरौँ, खुस्किन्छ खुस्किँदैन, खुस्किँदैन र है। यसरी तलमाथि पनि हुँदो रहेछ के हुँदैन होइन। अब त्यसको गोली बनाउँ ल। गोली त कस्तो बनाउने भनेपछि त होइन गाइस हो भनेपछि गोली बनाउने त हुँदैन है क्या यस्तो त। अहिले त लुक्स त खतरा भइसकिरहेको छ है। यसलाई अब अझै झन् रङ लगायो भने झन् है, मैले चाहिँ अब पहिले बनाएको थिएँ रङ लगाएर, यसो भाइ दाईको छोराले दाईको भतिजले चाहिँ बनाइमागेको थिएन, मैले बनाइदिएको थिएँ। एकचोटि यस्तोको गोली बनाइ हेरिदिउँ ल। गोली चाहिँ अब कस्तो हुन्छ भने यस्तै हेर्नु होला, यो त क्लियरली हेर्नु होला है। यसले फेरि चरा सरा त मार्दैन नि, यसो यो त खेलाउनुको लागि मात्रै हो है, चरा सरा त मार्दैन। यसो केटीकेटीहरू धेरै रुन्छन्, खेलाउने बनाइमाग्छन् भनेको त्यो यसरी गरेर बनाउनु होला गोली चाहिँ। अनि यहाँ यसो चट्ट ल गोली चाहिँ यसरी बनाउने है। यो चाहिँ अब फेरि चरा सरा मार्नु। ए अब चाहिँ मैले चाहिँ क्लियर गरिसकिरहेछु है, बनाइसकिरहेछु। लगभग पनि 1.5 घन्टा लाग्यो यसलाई चाहिँ बनाउनुलाई। यस्तोलाई यसलाई चाहिँ अझै सामानहरू भए चाहिँ म अझै राम्रो बनाउँथेँ होइन। अनि सामानहरू नभएर पनि भयो। अनि यो छ त यो लाबड, यहाँ छ यस्तो लाबड। अनि यसलाई चाहिँ यसरी गर्नु होला, यसलाई यसो गरेर यसो गर्नु होला हेर्नु गोलीलाई। अनि यहाँभित्र यसरी यहाँभित्र छिराउनु होला भित्र टाइट। अब यहाँ यस्तो भयो नि त हेर्नु है। यसलाई त फेरि हल्का बान्नु नै, अर्कोलाई पुरै रेडी भइसकिरहेछ हेर्नु। यहाँ गोली यहीँ लगाइराखेको छु हेर्नु। अनि यसरी अब हान्ने गएको गयो नि त गोली, एकदम सजिलो छ गोली हान्ने। यो चाहिँ यसो केटीकेटीहरूलाई देखाउनको लागि त्यो हो। फेरि एकचोटि हानेर देखाउँछु होइन। देख्नुभयो त अब कतिसम्म पावर जान्छ भनेर त त्यहाँ मैले हानिसकिहालेँ। हल्का धेरै पावर जाँदैन, हल्का जान्छ। लाबडको मद्दत र रुखको मद्दतले कसरी के के बनाउन सकिन्छ होइन, त्यो त तपाईँहरूलाई पनि थाहा होला, हेर्नु होला। यो अब 5-6वटा लाबड होइन, अनि दाउराको मद्दतले बनाएको क्या, यतिसम्म बनाउन सकिन्छ क्या। यसरी चेपेको चाहिँ दामी छ। यो चाहिँ अब म राख्छु, कहिले कहिले खेल्न मन लाग्छ होइन। जब मैले भिडियो बनाइसकेँ अनि चाहिँ अलिक हल्का पानी परिसकेर चाहिँ हल्का घाम लागिरहेछ यसरी, अलिअलि थोरै घाम लागिरहेछ। अनि त्यहाँनिर हेर्नु त ऐनामा त्यही हो है। अब कस्तो लाग्यो है, अब तपाईँलाई राम्रो त अब लाग्दैन नि प्रायः जस्तो अब जस्तो लाग्छ होइन। त्यही पनि है, यही हो आजको कन्टेन्ट चाहिँ। मैले त आज चाहिँ खत्रै बनाउँछु, राम्रै बनाउँछु भनेर सोचिरहेको थिएँ र पानीको कारणले त नदिएर चाहिँ भएन। अब ल पर्सिको भ्लगमा चाहिँ म एकदम राम्रो लिएर आउनेछु। ल त्यही हो गाइज, ल बाई।